A different voice of Nepal. FarakSandesh.com.
जब हामी पनि 36-38 सालले यो क्लबमा आबद्ध भयो, तर हाम्रो पार्ट चाहिँ यो हरियो घाँसभन्दा पनि बाहिर थियो कि, हरियो घाँस थियो तर हाम्रो खेलकुद चाहिँ हरियो घाँसमा हुन्थेन। हामी चाहिँ हरियो घाँस उतारेर खेल्थ्यौँ क्या यहीँभित्र, होइन? हामी चाहिँ हरियो घाँस उतारेर खेल्नु पऱ्यो, अब यहाँ चाहिँ रोप्नै पऱ्यो, अनि फरक भएर हाम्रो चाहिँ उतातिर पार्ट भयो, होइन? तर कुरा के भन्दाखेरि अब यो क्लबलाई डेभलपमेन्ट गर्ने, यसलाई माथि लाने हिसाब चाहिँ कस्तो भयो भने यहाँ जबसम्म बजेट हुन्छ क्लबमा तबसम्म मान्छेहरूको चाहिँ यहाँ खेल हुँदो रहेछ क्या। जबसम्म पैसा हुँदैन अनि कसरी सबै चुपचाप, जब पैसा बजेट बढी हुन्छ अनि एउटा कहाँ के गर्ने, कसरी गर्ने, कसरी गर्ने, त्यो होइन, प्रक्रिया एउटा बनाउनुहोस्। हाम्रो अघि अग्रज भाइहरूले भन्नुभयो जस्तो, अग्रज दाइहरूले भन्नुभयो जस्तो, एउटा प्रक्रिया बनाउनुहोस्, विधान बनाउनुहोस्, होइन? आउनुहोस् न, सबैलाई ठिक छ। यहाँ जतिजना यहाँ यस जावलाखेल युथ क्लबमा होइन के अरे उ गर्नु भएको छ, आफ्नो के अरे माया प्रेम राख्नु भएको छ, आउनुहोस्, गर्नुहोस्, के फरक पर्दैन। तर एउटा कुरा के भने एउटा इतिहासलाई कहिले नबिर्सिनुहोस्। इतिहास पहिला बचायो भने मात्रै हामी बच्छौँ। जबसम्म इतिहास बचाउनु हुन्न नि केही पनि हुँदैन, यही हुन्छ सधैँ। आज एउटाले खायो, भोलि अर्कोले खान्छ, त्यही हुन्छ। अनि डेभलपमेन्ट पनि के छ? डेभलपमेन्ट हरियो घाँस रोप्दैमा डेभलपमेन्ट भयो, होइन? उता भलिबलको प्याराफिट भयो, सबैलाई रिस उठ्छ, यता ब्याडमिन्टन सर्कल बन्यो, सबैले रिस उठ्ने, अब यो त भएन। यो क्लबलाई मिलाएर लानु पऱ्यो सबै। यो पहिला जस्तो थियो, जस्तो अघि अग्रज दाइले भन्नुभयो, हाम्रो दाइले पहिला गेम हुन्थ्यो सबै, हाजिर जवाफदेखि लिएर दौड प्रतियोगितादेखि लिएर फुटबल प्रतियोगिता लिएर सबै हुन्थ्यो, भलिबलमा आएर टुङ्गिन्थ्यो। अब अहिले फुटबलको पनि एउटा उ छैन, फुटबल खेल्छ उहाँ बुढा बुढा खेल्ने फुटबल, यो मान्छे छैन बुढा बुढा खेल्ने, बुढा बुढा खेल्दै खेल्ने, यो के फुटबल बुढाहरूले खेल्ने बनाएको ठाउँ हो यो? यो मान्छे आउन, यो युवा आउन, युवाले खेलेन, यहाँ युवाले उवा होइन, ब्याडमिन्टन खेल्छ बुढाहरूले खेल्ने, बुढाहरूले खेल्ने, यो मान्छेले खेलाउन यहाँ लिएर कहाँ कहाँबाट चौला 4 नम्बर वडाको मान्छेहरू लिएर आऊ, 13 नम्बरको लिएर आऊ, कहाँ कहाँबाट छ यो मान्छेले भविष्यमा हुने मान्छेलाई खेलाउन, अनि पो देशको डेभलपमेन्ट हुन्छ। यसको डेभलपमेन्टको पार्ट चाहिँ बुढाहरू मात्रै खेलेर युवा खेल्ने छैन, सबै बुढा बुढा मात्रै। त्यसो भएर सबै चिज एउटा चाहिँ बनाउने एउटा प्रक्रिया बनाएर हामी चाहिँ जो मान्छे चाहिँ यो क्लबप्रति म चाहिँ वफादार छु, म गर्न सक्छु भन्ने मान्छेले एउटा चाहिँ भविष्यमा हामी यो काम गर्छौँ, क्लबलाई चाहिँ यो दिशा लान्छु भन्ने कुरा एउटा बनाएर अनि आउनुहोस् न, होइन? अनि राम्रो होला जस्तो लाग्छ क्या। अब एउटा 3 वर्ष भयो, एउटा भाग भएको छ। अब अहिले हामी यहीँ बसिरहेको छौँ, हामी क्लबको एकदम माया प्रेम गर्ने मान्छे, क्लबमा तालचा लागिरहेको छ, हेर्नुहोस्, साँचो खोल्ने कसैको अधिकार छैन। यो यहाँ पुरानो पदाधिकारी हुन्छ, हाल पदाधिकारी हुन्छ, खोइ यो क्लबको खै मान्छे को हो, पिउन खै कोही छैन, यस्तो नि हुन्छ। अनि भेला चाहिँ हामी बाहिरबाट भेला गर्ने, अब मान्छे कोही 4-5 जना हुन्छ, खोल्नुहुन्छ, जानुहुन्छ। यो साँचो कसरी खोल्ने त पहिला निकाल्नु पऱ्यो क्या उपाय। साँचो खोल्नुहोस्, क्लबमा के के छ हेर्नुहोस्, हिसाब किताब भित्र टाँस्छ अरे, हिसाब किताब त बाहिर टाँस्नुपर्छ नि, सब मान्छेले देख्ने गरेर टाँस्नु पर्ने हिसाब किताब, भित्र क्लबको ताजो लगाएर भित्र टाँस्छ हिसाब किताब भन्ने थाहा हुन्छ, बाहिर निकाल्नु सबै छैन। अनि त्यही पैसा त्यो के हो भने रकमै हो सबभन्दा ठुलो। हाम्रो भलिबलमा कहिले विरोध छैन, हामी पनि यही माटोमा हुर्केको मान्छे हो, भलिबलमा कहिले विरोध छ? आज हाम्रो माधव खड्का दाइ कति वर्ष भयो, 50 सालदेखि अहिले कति छ, 75-76 सालसम्म अध्यक्ष अध्यक्ष हुनुहुन्छ, किन त्यहाँ पैसा छैन? यहाँ पैसा छ, सब मान्छेको टार्गेट यहीँ छ क्लबभित्र। त्यस्तो होइन, यसलाई डेभलप गर्नुहोस् क्या, यसलाई विकास गर्नुहोस्, युवा ल्याएर नचाउनुहोस्, युवालाई देखाउनुहोस् हरेक चिज। मैले अस्ति एउटा कार्यक्रम गरौँ, एउटा कहीँ कमसेकम पनि बुढाहरूले खेल्ने एउटा ठाउँ छ, ठिक छ, बेलुका ल्याएर ब्याडमिन्टन खेलाउनुहोस्, टेबल टेनिस खेलाउनुहोस्, बच्चाहरू ल्याउनुहोस्, 4 नम्बर वडाको 13 नम्बर वडाको बच्चाहरू ल्याउनुहोस्, खेलाउनुहोस् न। हामी त स्पोर्ट्समा लागेको मान्छे, त्यो पनि हामी अहिले पनि सिकाउँछौँ, भलिबल सिकाउँछौँ, बाहिर आर्मी सिकाउँछौँ, यहाँ पनि सिकाउनुहोस् न। दुईवटा मान्छे आएर के हुन्छ? यत्रो क्लब काम छ, ब्याडमिन्टन सिकाउनु, जो इन्ट्रेस्टेड मान्छेहरू छ उनीहरूले खेल्न पाउँछ नि त। यहाँ यो मान्छेहरू ल्याउनुहोस्, हाम्रो बच्चाहरूले आउँछौँ हामी। अब त्यो पनि गरेर हल्ला गरेर चाहिँ क्लबमा गरेर हुन्छ, सिधै हुन्छ। यो मान्छे आउनुपर्छ भनेको अघि भाइले भने जस्तो यो मान्छे हो, यो मान्छेले गर्ने कुरा हामी पनि गर्न सक्छौँ होला, सकौँला, गरौँला। सायद यहाँ पदमा बस्नु नबसेर भए पनि बाहिरबाट सहयोग गर्नु, तर के भन्दाखेरि सुझाव सल्लाह दिउँला नि त, यसो गरेर जाऊ, यसो गरेर जाऊ भन्न सकौँला नि। अब त्यो पनि छैन। यहाँ हामीले यहाँ भोलि हामी यहीँ बसेको छौँ, हिसाब किताब भित्र छ, जसले पनि हिसाब किताब कहाँ छ, खै तिम्रो हिसाब किताब पनि भित्र छ। अब भित्र हेर्नु न, भित्र अब हामी शनिबारको दिन चाहिँ अब ताल चलाएर बसेको छ मान्छे, को साँचो लिने को आधिकारिक मान्छे छैन। अनि यसरी क्लब हुँदैन। यसरी जो मान्छे आउँदैन यहाँ जावलाखेल कान्ताकुना धोबीघाट बागटोल भर्नी मण्डल जहाँ मान्छे आयो क्लबमा के छ भनेर सिरियस ओहो भनेर हेर्ने ठाउँ त छैन। क्लब उता चिया खाने गयो, चिया खान गयो भने हामी मात्रै, हामी नै जाउँ क्लबको मान्छे भयो, हामी चिया खान गयो भने दुईजना मान्छे आएर के भन्छ पछाडिबाट, त क्लब बिगार्न आयो कि समात्न आयो भन्नुपर्छ। हामी क्लब बिगार्छौँ होला यो ठाउँ, यो ठाउँको इतिहास त मेरो बाउले गरेको हो यो।
कति सायद कति मान्छे थाहा छैन होला यो इतिहासको एउटा कुरा मात्रै म यो मेरो काकाहरू, मेरो दाईहरू, शेखर दाई हुनुहुन्छ होइन, उहाँहरूलाई कसैको त्यो प्रति मतलबै छैन। खालि के भन्नुहुन्छ अहिले हामी चाहिँ यो ठाउँ यो चाहिँ नचाहियो, त्यो होइन। प्रक्रियामा जानुहोस्, प्रक्रिया मिलाएर आउनुहोस् होइन। एउटा भविष्यको लागि के गर्न सकिन्छ, एउटा बनाएर ल्याउनुहोस्, प्लान बनाएर ल्याउनुहोस्, दलहरूमा आउनुहोस्, त्यो प्लानमा कति सक्सेस हुनुभयो कति सक्सेस हुनु भएन, अनि त्यहाँपछि फेरि अर्को वर्ष चुनाव आउँछ। यो त मान्छेले गर्ने कुरा हो। हिजो एउटा मान्छे चुनाव लड्यो, जित्यो, जुर्माना लाग्यो, सिद्धियो, अर्को मान्छे फेरि तयार भयो, त्यो पनि त्यसरी होइन। क्लब चलाउनु एउटा नियम बनाएर ल्याउनुहोस्। र अहिले जस्तो एउटा अस्ति सुने एउटा क्लबमा अब यहाँ साधारण सभा नभइकन 2000 रुपियाँ यो सदस्यलाई, साधारण सदस्यलाई 2000 रुपियाँमा तिर्नुपर्ने भन्ने आयो। अचम्म अचम्म कुरा क्या, यो कसरी भयो? एउटा साधारण सभा नभइकन 2000 रुपियाँ कसरी तिर्छ यहाँ क्लबको सदस्य हुनुलाई होइन? 2000 रुपियाँ तिर्ने होइन, त्यो सबै समातेर सबैलाई बसेर अहिले जस्तो भेला बोलाएर फेरि बोलाउनुपर्छ, फेरि बोलाउनुपर्छ, भेला बोलाएर त्यो भेलाले के गर्ने हो त्यो सबको निर्णय गर्नुहोस्। हामी त्यसमा साथ दिन्छौँ, जे गर्नुपर्छ हामी अगाडि बसेर बढ्नुपर्छ भने बढौँला, नबढे पछाडि राख्नुपर्छ पछाडि नै बसौँला। हाम्रो अब यहाँ बस्नु पनि आवश्यक छैन। तर इतिहास भनेको इतिहास हो होइन। हिजो यहाँ भलिबलको इतिहास, फुटबलको भन्दा भलिबलको इतिहास राम्रो थियो। अहिले कति मान्छेलाई थाहा छैन, यहाँ फुटबल हरियो घाँसमा मात्रै हेर्नुहुन्छ सबैले, हरियो घाँस के छ भनेर। त्यही हरियो घाँसभित्र बसेको फुटबलको मान्छेहरू देश चिनाएर विदेशसम्म चिनाएको मान्छेहरू छन् होइन, हाफमा गर्ने मान्छेहरू छन् फुटबलले त। तर अहिले के फुटबल मात्रै हो सबै चिज, फुटबलको लागि मात्रै हो क्लब। सबै मिलाएर आउनुहोस्, सबै मिलाएर जाउँ, यो विधान बनाउनुहोस्, आउनुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस् होइन, भविष्यको लागि के गर्न सकिन्छ बनाउनुहोस् होइन, त्यही हो। तर बाँदरको हातमा नरिवल जस्तो नगर्नुहोस्, त्यति हो। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
मलाई चाहिँ
अलिक पछाडि समीर, अलिक पछाडि बस।
धेरै धन्यवाद पनि सबैजना उपस्थित हुनुभएका सबैलाई धन्यवाद पनि। अब यो क्लबको विषयमा चाहिँ अब अहिले जुन हिसाबमा चाहिँ अब महेन्द्र दाइले इनिसिएसन लिएर एउटा क्लबलाई निकास दिनुपर्छ भन्ने कुरामा लाग्नु भएको छ। यो कुरा चाहिँ यो क्लबको जुन निर्वाचित अवधि 3 वर्षको समाप्त भइसकेपछि त्यसपछि पनि हामीले कुरा निकालेका थियौँ। त्यो विषयमा पनि छलफल हाम्रो रक्षबहादुर अङ्कल, सुनिल दाई, महेन्द्र दाई लगायतका सम्पूर्ण चाहिँ नि सिनियरहरू बसेर चाहिँ एकचोटि हामीले छलफल पनि गरेका थियौँ। त्यो कुरामा पनि चाहिँ कुरा आउँछ फेरि विधानकै। यहाँ अब सबै कुराहरू भयो, हामी निष्कर्षमा एउटा पुग्नुपर्छ, एउटा चाहिँ एउटा निकास दिनुपर्छ भन्ने कुरा आयो। विधानको कुरा आउँछ। जुन हाम्रो पुरानो विधान थियो, यो 3 वर्षको अवधिमा एउटा कुरा चाहिँ हाम्रो क्लबको कुनै पनि साधारण सदस्यहरूलाई कुनै पनि एउटा साधारण भेला नबोलाई, कसैलाई जानकारी पनि नगराई चाहिँ संशोधन गरिएर एउटा चाहिँ विधानमा कुन कुन बुँदामा कुन कुन हिसाबमा के के हिसाबमा चाहिँ संशोधन भएको कुराहरू पनि जानकारी थिएन। अब चाहिँ एउटा क्लबले निकास पाउनुपर्छ भन्ने कुरामा एकचोटि हामी बगैँचामा हामी 20-25 जनाको भेला पनि गऱ्यौँ। उपस्थित सबैलाई एउटा यो जानकार हुनुहुन्छ। अब त्यसो गर्दा पनि त्यहाँ पनि कस्तो छ भने अब बसिरहेको मान्छे पदमा चाहिँ नि भइरहेको व्यक्तिहरू पनि समस्याबाट पर पर भाग्ने, त्यस्तो भएको भएर त्यो निष्कर्ष विहीनमा टुङ्गियो। त्यसपछि पनि फेरि हामीले चाहिँ जुन एउटा संशोधन गरिएको विधान संशोधन गरिएको छ भन्ने कुरा आइसकेपछि हामीले सिडिओ कार्यालय लगायत दुनियाँतिर चाहिँ हामीले चाहिँ एउटा चाहिँ फलोअप गर्दै गयौँ। त्यसले गर्दाखेरि चाहिँ कस्तो भने त्यसमा उपस्थित जनाइएका साधारण सदस्य, हाम्रा क्लबका साधारण सदस्यहरूको सही छापहरू पनि एउटा चाहिँ नि हामीले व्यक्ति व्यक्ति विशेषलाई सोद्धाखेरि त्यो सही छाप पनि थिएन भन्ने कुरा आयो। अब अहिले कुरा बुझ्दै जाँदाखेरि चाहिँ नि अब संशोधन गरिएर कार्डहरू पनि एउटा चाहिँ नि आफ्नो पक्ष हिसाबकोमा चाहिँ रिन्यू गरेर राखिएको र त्यही हिसाबमा चाहिँ निर्वाचन गराउने हिसाबमा चाहिँ तदर्थ कमिटी गठन बनाएर त्यसरी जाने भन्ने कुरा गरिरहेको भन्ने कुरा सुन्यो। त्योभन्दा पनि व्यक्ति विशेषमा फलानु आउनुपर्छ, ठुलभाइ केसी हुनुपर्छ, महेन्द्र दाई हुनुपर्छ, सुनिल दाई हुनुपर्छ भन्दा पनि जस्तै आज एउटा भेला भयो, भेला भएर चाहिँ एउटा सबैजनाले चाहिँ क्लबको बारेमा सोचेर चाहिँ अब यहाँ चाहिँ कस्तो भने म आउने र त आउने भन्ने कुरा मात्र कुरा होइन कि क्लब कुन हिसाबमा गइरहेको छ त्यो पनि सबैलाई एउटा जानकारी हुनुपर्छ भन्ने मलाई लाग्छ यो व्यक्तिगत हिसाबमा। किनभने चाहिँ नि विधान सबै संस्था चल्ने भनेको एउटा विधानसम्म चल्नुपर्ने हो। अब विधान नै एउटा चाहिँ एउटा साधारण सदस्यहरूलाई जानकारी नभइकन चाहिँ विधान संशोधन गरिएको छ। अब त्यो अब अहिले पनि हामीले तदर्थ कमिटी गठन गरिसकेपछि सबैभन्दा पहिला हामीले चाहिँ तदर्थ कमिटी एउटा चाहिँ जसको एबिसिडी कसैको संयोजकतामा गरे पनि पहिला सुरुमा हामी पनि हिजोको कार्य समितिमा भएका व्यक्ति, हिजोका व्यक्तिहरूले कुन हिसाबमा कसरी चाहिँ नि विधानलाई मिच्दै चाहिँ नि कार्य सम्पादन गर्दै गए। अब त्यसलाई पनि हामीले नडराउने हिसाबमा हो। अब सबैलाई चाहिँ एउटा चाहिँ पारदर्शी हिसाबमा ट्रान्सपेरेन्सी सबै कुराहरू हुने हिसाबमा गर्ने हो भने त्यो विधानलाई चाहिँ अब हामीले गर्नुपर्ने के छ भनेर भन्दाखेरि तर्द कमिटी गठन गरिसकेपछि त्यो विधानको कुराहरूमा सबैजना चाहिँ नि अग्रज दाई, अब क्लबमा इन्ट्रेस्टेड मान्छेहरू र क्लबलाई नजिकबाट बुझेका मान्छेहरू अगाडि बसेर कुन कुन कुरामा हिजो संशोधन गरिएको थियो, त्योभन्दा अगाडिको विधान पनि कति कुराहरूमा चाहिँ गलत थियो। त्यसमा पनि पहिलाको विधानमा पनि के थियो, सर्वोपरि चाहिँ सल्लाहकार थियो त्यसमा, किनभने निर्वाचन हुने पदाधिकारीहरू जित्ने, अनि त्यो कमिटीले सल्लाहकार नियुक्ति गर्ने, अनि सल्लाहकारले चाहिँ कार्य समिति र साधारण सदस्यलाई भन्दा पनि माथि राखेर चाहिँ सल्लाहकारले चाहिँ त्यो कार्य समिति विघटन गर्न पाउने प्रावधान पहिलाको विधानमा थियो। त्यस्ता कुरा त्रुटि त थिए पहिलाका विधानमा, भए तापनि पछिको विधान संशोधन गर्ने बेलामा यसरी नै भेला गरेर सम्पूर्णसँग राय सल्लाह लिएर गरिदिएको भए राम्रो हुने थियो। अब हामीले अब तर्क मलाई चाहिँ व्यक्तिगत हिसाबमा लाग्दाखेरि एउटा संस्था सञ्चालन हुने विधानसम्म चल्नु पर्ने भएको कारणले गर्दाखेरि पहिला सुरुमा तर्क समितिले चाहिँ विधानमा बसेर यसरी नै भेला भएर त्यसबाट सेलेक्टेड मान्छेहरू टेबलमा बसेर यो विधानलाई चाहिँ यथास्थितिमा कुन कुन हिसाबमा कसरी फर्काउने त्यो हिसाबमा चाहिँ सरसल्लाह गरेर त्यो तुरुन्त चाहिँ हामीले चाहिँ सिडिओ कार्यालयमा दिएर त्यसलाई चाहिँ हिजोको दिनको विधानलाई चाहिँ नि बदर होइन, अब त्यसलाई पनि फेरि संशोधन गर्नुपर्ने भयो। अनि त्यो गरिसकेपछि हामीले चाहिँ निर्वाचनको एउटा चाहिँ नि अब किनभने अब 58 सालमा चुनाव हुँदाखेरि हाम्रो 512 जना थिए। अब हिजोको दिनमा त्यो बेलाको चुनाव कस्तो स्थितिमा भएको थियो, कसरी भएको थियो, के थाहा थियो भन्ने कुरा हिजोको दिनलाई सर्वविदितै छ। हाम्रो क्लबको चुनाव भन्दा पनि त्यो बेलामा गीता राणा र चाहिँ नि गणेश थापाको हिसाबको चुनाव भएको थियो। अब त्यो हिसाबमा पनि कस्ता व्यक्ति चाहिँ निर्वाचन भएको खण्डमा चाहिँ कस्ता व्यक्तिहरू सेलेक्टेड भएर आए, क्लब कुन अवस्थामा पुग्यो, किशोर दाईले कुन हिसाबमा चाहिँ राजीनामा दिनु पर्यो र गोरे सुनिल दाईलाई ह्यान्डओभर गर्नु पर्यो भन्ने कुरा त्यो पनि एउटा सम्झेर जानुपर्ने हुन्छ। किनभने अब राम्रो गर्ने हो भने अबको ऊ त्यो भनेर चाहिँ व्यक्तिगत हिसाबमा जाने भने क्लबलाई सोचेर एउटा अहिले भएका चित्त बुझेका नबुझेका सबै मान्छेलाई चाहिँ एउटा प्लेटफर्ममा राखेर एउटा चाहिँ विधानको कुरा त्यो पनि गर्ने, किन संस्था त विधानले चल्ने हो नि। हामीले यहाँ बसेर अहिले यो गरौँ त्यो गरौँ भन्दा पनि त्यो विधान संशोधन गर्नै पर्नेछ, किनभने कुन विधानमा कुन कुन बुँदामा संशोधन गरिएका छ त्यो कुराहरू चाहिँ संशोधन गरेर अनि मेम्बरसिप अब त्यो भनेर सिन्डिकेट लगाएको जस्तो गरेर मैले रिन्यू गरेको मेम्बरहरू मात्र रिन्यू गरेर निर्वाचनमा जानुपर्छ होइन, पहिला चाहिँ नि 70-71 सालको चाहिँ मान्छे मात्र जानुपर्छ भन्ने कुरा होइन कि अब एकचोटि क्लबको मेम्बरसिप चाहिँ एकचोटि खोल्नुपर्छ। किन खोल्नुपर्छ भनेर भन्दाखेरि सबैजना एउटा टिममा एउटा प्लेटफर्ममा अटाएर चुनाव लड्ने भइसक्यो, भोलि खोल्नुपर्छ। खोलेको खण्डमा पनि भोलि सबैको सर्वसम्मत हिसाबमा जान्छ भने एउटा कार्य समिति चाहिँ हामीले चाहिँ सर्वसम्मत बनाउन सक्यो भने क्लबले एउटा यस्तो राम्रो निकास पाउँछ। किनभने हाम्रो एउटा यस्तो पोटेन्सियल भएको क्लबमा पनि हामीले एउटा चाहिँ एउटा अब यहाँ त कस्तो भयो भने म भयो भने सबै राम्रो, मभन्दा राम्रो कोही पनि हुँदैन भन्ने खालको सोचहरू गयो। अब यहाँ डिक्टेटरसिप लागू गर्नुभन्दा पनि सरसल्लाहमा अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ, किन कसैले कसैलाई पालेको छैन। यो क्लब सार्वजनिक सङ्घ संस्था हो, कसै कोही कसैसँग अन्डरमा बस्नु पनि जरुरत पनि छैन होइन। अब बाँकी रह्यो, अब अहिले हामी यसरी चाहिँ यो भेला अब महेन्द्र दाइले यत्रो इनिसिएसन लिएर यति गर्नुभयो, महेन्द्र दाइलाई धेरै धेरै धन्यवाद पनि होइन। अब यो गरिरहँदाखेरि कस्तो छ भने कुनै पनि सङ्घ संस्थाको तर्द कमिटी गठनभन्दा अगाडि त्योभन्दा अगाडिका आय व्ययका हिसाबहरू प्रस्तुत हुनुपर्छ। किनभने हामी क्लबलाई नजिकबाट अब घर छेउकै क्लब नजिकबाट हेरिरहेको कारणले हाम्रो नियमित आय स्रोतहरू के के छन्, हाम्रा खर्चहरू सम्भावित खर्चहरू कहाँ कहाँ हुन्छन्, त्यो कुराहरू सबै कुराहरू चाहिँ एउटा कुरा यसरी साधारण सदस्यहरू जसरी भेला हुन्छन् उहाँहरूलाई सबैलाई चाहिँ हात हातमा दिइदिनुपर्छ। जसलाई जुन कुरामा डाउट लाग्छ त्यो क्वेसन गर्न पाउनुपर्छ। जस्तै एक वर्ष एक यो गएको अब मैले सुन्नमा आएको, मैले देखाएको त छैन, अब अलिकता चाहिँ अब हाम्रो उपाध्यक्ष श्याम भण्डारीले नै भन्नुभयो, अब चाहिँ सुन्दाखेरि चाहिँ 19 लाख रुपियाँ पैसा चाहिँ ग्राउन्ड मेन्टेनेन्समा गएको छ भन्ने कुरा आयो। अब ग्राउन्ड मेन्टेनेन्स गर्दाखेरि के कति लाग्छ, के कति लाग्छ लाग्दैन भन्ने कुरा हामी सबैलाई जानकार छ। हिजोको दिनमा हामीले पनि ग्राउन्ड मेन्टेनेन्स गरेकै हो। त्यहाँ लाग्ने भनेको ज्यालाको हिसाबको कुरा हो। 19 लाख कुन कुन हिसाबमा कुन कुन शीर्षकमा कहाँ खर्च भयो भन्ने कुराहरू हो। जस्तै यो वर्षको कुरा गर्दाखेरि सधैँ माटो थप्ने गरेको थियो, यसपालि माटो थपिएको पनि छैन।
त्यस्तो ग्राउन्ड चाहिँ मेरो जिम्मा होइन है, त्यो बुझिदिनु होला, मेरो ग्राउन्ड जिम्मा चाहिँ मेरो होइन है, त्यो अरूले नै गरायो फेरि।
अब जिम्मा भनेको नेतृत्व लेभलले लिने हो। अब कार्यसमितिमा जानकार भएर कुराहरू भएको छ भएको छैन थाहा छैन होइन।
मतलब हुँदैन त्यति कसरी खर्च भयो भन्ने मान्छे है फेरि।
अब त्यो हिसाबमा चाहिँ अब त्यस्ता कुराहरू चाहिँ किनभने भोलि त्यसरी बाँडिदिनुपर्छ क्या ट्रान्सपेरेन्सीको लागि। हामी यहाँ आएका मान्छेहरू हामी वरिपरिका भनौँ, अब कुसुन्ती, एकान्तकुना, भनिमण्डल, धोबीघाट, बागडोल सबैका मान्छेहरू आउँ, सबैलाई चाहिँ एउटा त्यो प्रति बाँड्दियो भने चित्त नबुझेको कुराहरू थाहा नहुनलाई थाहा नहोला, थाहा नहुनलाई हामी भन्छौँ नि हाम्रो क्लबको आयस्रोत यो हो, यहाँ यहाँ खर्च भएको छ, यति यति वर्ष लिग भएको छैन, लिग भएकोमा हाम्रो यस्तो यो लेभलको खेलाडीहरूलाई हामीले चाहिँ नि खेलाएका थियौँ। यसपालि हामीलाई एन्फाले 20 लाख रुपियाँ यसरी दिएको थियो, 20 लाखबाट लिग सञ्चालन गर्छु भनेर चाहिँ समाप्त गर्छु भनेर लागेको हो होइन। अब त्यस्ता कुराहरूमा कति खर्च क्लबले थप्यो त भन्नाले कस्तो भने अब वर्ष वर्षमा आय व्ययको हिसाब दिनुपर्ने आजसम्म दिएको छैन होइन। अब म के भन्छु नेतृत्व लेभलको कार्य समितिलाई नै दोष जान्छ यो होइन।
हिसाब छ भित्र ताल चलाएको छ
किनभने एक वर्षमा एउटा आय व्ययको साधारण सभा हुनुपर्ने हो, अब त्यो पनि भएको छैन। अब त्यो नभइकन हामीले एउटा आकलन गर्ने हो। आकलनको हिसाबमा लिग नभएको खण्डमा हाम्रो हिजोको दिनमा अहिले ग्राउन्ड बन्द गरिएको छ कार्यक्रमको लागि, त्यो बेलामा चाहिँ सङ्कलन भएको रकमको पनि पारदर्शिता हुनु पर्यो होइन। अब चाहिँ नि लिग एकचोटि भएको छ, यो कार्य समिति निर्वाचित भएर आइसकेपछि लिग एक चरणमा भएको छ भनेपछि खर्च कहाँ भएको छ त्यो त सबैलाई थाहा हुनु पऱ्यो नि त। अब मैले सुन्दाखेरि पोहोर सालसम्म 66 लाख रुपियाँ थियो भन्ने कुरा आयो। अब अहिले फेरि अब आधिकारिक त होइन, यसो सुन्दाखेरि चाहिँ 70 लाख छ अरे भन्ने कुरा आयो क्या। अब 70 लाख भएको क्लबको भौतिक संरचनाको अवस्था नि यस्तै छ।
सबैले दिएर दिएर मागेर नै बने हो। अब गर्ने कुराहरू आफ्नो मेन कुरा भनेको भएको क्लबमा जम्मा भएको रकमको ट्रान्सपेरेन्सी रूपमा चाहिँ सबै साधारण सदस्यहरूलाई चाहिँ जानकार हुनु पऱ्यो, कुरा यति हो। त्यो भइसकेपछि अब बाँकी रह्यो तदर्थ समिति गठनको कुरा, अब सबैजना सल्लाह गरेर कसको नेतृत्वमा कसको संयोजकत्वमा तदर्थ कमिटी गठन गर्ने हो, त्यो कमिटीले चाहिँ बनेर त्यसपछि लागेर चाहिँ संशोधनका कुराहरू विधान हामीले टेक्नै पर्छ। किनभने जुन हिसाबमा या कृत्य व्यक्तिको कृत्य हिसाब गरेर लगेर सिडिओ कार्यालयमा संशोधन गरिएको छ त्यसलाई बदर गर्ने हिसाबमा जानै पर्छ। त्यसलाई बदर गरेर पुरानो हिसाबमा जानुभन्दा पनि त्यसलाई अझ राम्रो विधान बनाउने हिसाबमा त्यो टेकेर हामीले हिजोको दिनले जो गल्ती गर्यो त्यो गल्ती अबको तदर्थ कमिटीले नगरिदिने र त्यो क्लबलाई निकास दिने कुरामा चाहिँ त्यसमा चाहिँ एउटा संशोधन गरेर चाहिँ हामीले अनि त्यसपछि मेम्बरसिप खुला गर्ने, अनि त्यसपछि पारदर्शी हिसाबमा एउटा प्रजातान्त्रिक हिसाबमा चाहिँ एउटा चाहिँ निर्वाचनको प्रक्रियामा गयौँ भने सकेसम्म सबैजना मिलेको राम्रो। किनभने अहिले यहाँ सबैको मनमा के छ भने जावलाखेल ग्राउन्डमा फुटबल खेल्न पऱ्यो भने व्यक्ति विशेष एकजनालाई तोक्नुपर्छ, किनभने सबैजना यहाँको मेम्बर हो। यहाँ आइसकेपछि यस्तो यस्तो छ भनेर भन्दाखेरि प्रायोरिटाइज भयो, पहिला अरूले बुक गरेको छ भने पहिला चाहिँ नि भोलि बागडोलाबाट खेल्ला, कुसुन्तीबाट खेल्ला, उनीहरूलाई एउटा प्रायोरिटी लिस्टमा चाहिँ राखिदिनुपर्छ। किनभने क्लबको हिसाबमा उनीहरू आउने, आएर भोट हाल्ने, जाने, त्यसपछि लाएर चाहिँ 3 वर्ष फेरि चाहियो व्यक्ति विशेषमा ए चुनाव हुन लाग्छ भने फेरि जम्मा पार्ने, त्यो हिसाबमा मात्रै भएर उनीहरूलाई पनि आफ्नो क्लबप्रति चाहिँ एउटा यो आफ्नोत्व फिल गराउनु पऱ्यो। त्यो कसले गराउँछ भने भोलिको आएर निर्वाचित होस् सर्वसम्मत होस्, त्यो नेतृत्वले गराउनुपर्छ भन्ने मलाई लाग्दछ। अब यसमा चाहिँ अब रक्स अङ्कलहरूको भूमिका पनि अहम रहन्छ। अब किनभने चाहिँ नि क्लबलाई यो मेरो भाइ भतिज यो हो, यसलाई मात्र फलानु हुनुपर्छ भन्ने भन्दा पनि एउटा टिम सबैजना अटाउने गरेर एउटा चाहिँ कार्य समिति, किनभने अध्यक्ष एउटाले केही गर्न सक्दैन, त्यहाँ हेल्पिङ ह्यान्डहरू चाहिन्छ। भएका निर्वाचित हुन् अथवा सर्वसम्मत हुन्, त्यसमा भएका व्यक्तिहरू सबैले क्लबको अध्यक्षलाई सहयोग नगरिकन क्लब चाहिँ एउटा ठाउँमा पुग्दैन। अब यहाँ गर्न पर्ने कामहरू क्लबमा धेरै छ खास हो भने अब मतलब किन छैन भन्नु भन्दाखेरि यहाँ कसैको केही जानिएन, व्यक्तिगत रूपमा कसैको केही जाँदैन, त्यसले गर्दाखेरि क्लब गए जाओस् भन्ने हिसाबमा नि भयो। तर त्यो हिसाबमा नगरिकन हिजोको दिनमा यो क्लबले धेरैजनासँग एउटा बोलचाल बन्द गराउने काम, त्यो कामहरू धेरै भएको छ। अब त्यो कुराहरूमा सबैले एउटा मनमा चाहिँ क्लबको हिसाबमा एकचोटि सोचेर राम्रो काम गऱ्यो भने सबैले एउटा चाहिँ एक्सेप्ट गरिहाल्छ, त्यो कुरामा कसैको दुई मात्रै छैन। अब यहाँ बसेर मेरो हिसाबमा मात्र चुनाव भयो भने चाहिँ यसरी गर्ने सबैको एउटा चाहिँ त्यो हिसाबमा चाहिँ झ्याउ हुन्छ जस्तो लाग्छ मलाई। किनभने मेन कुरा भनेको विधान जुन संशोधन गरेको त्यो विधानलाई नै तदर्थ कमिटीले सर्वप्रथम त्यो विदिन अ मन्थ चाहिँ त्यो चाहिँ संशोधनको हिसाबमा गरेर त्यो गरेर साधारण सदस्य चाहिँ एउटा वितरण गरेर चाहिँ एउटा निष्पक्ष हिसाबमा चुनावमा जाने अथवा सर्वसम्मत गराउने, त्यसपछि छलफलको क्रममा हो, पहिला बाँड्नु पऱ्यो। अब मलाई त्यही लाग्छ। अब किनभने यो कुरामा त यसको ज्ञाता त हाम्रो क्लबको एउटा विधान निर्माता भनेको रचु अङ्कलहरू हुनुहुन्छ पहिलाका, उहाँहरूलाई थाहा छ। अब हिजोको दिनमा त्रुटि हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यही देख्यौँ, सल्लाहकारलाई चाहिँ सर्वोपरि गरिएको थियो। अब त्यो हिसाबमा त्यो एउटा एक दुईवटा कुराहरू चाहिँ संशोधन गर्नु पऱ्यो नि, तर यस्तो धेरै संशोधन गरेर अनि एउटा चाहिँ मेम्बरसिपको पनि एउटा दायरा राखिदिएर अब चाहिँ नि 3000 5000 चाहिँ सल्लाह गरेर राखे भए 5000 होइन 10,000 मेम्बरसिपको राखे पनि समस्या हुन्थेन। तर सल्लाह नगरिकन एउटा चाहिँ त्यो गरेको भएर चाहिँ अब तदर्थ कमिटी बनाउने कुरामा चाहिँ सम्पूर्ण मान्छेलाई सल्लाह गरियोस्, यहाँ भएका व्यक्तिहरूसँग राय सल्लाह लिइयोस्, लिएर बसेर तदर्थ कमिटी अब कसको संयोजकतामा गर्ने हो त्यो कुरा गरेर क्लबलाई निष्कर्षमा पुर्याउन पायो भने क्लबले एउटा राम्रो निकास पाउँथ्यो भन्ने कुरा मलाई लाग्दछ। र यहाँ उपस्थित सबैलाई धन्यवाद, आफ्नो मन्तव्य राख्न दिनुभएकोमा धेरै।
बडा राम्रो राम्रो सल्लाह सुझावहरू आइरहेछ। वर्तमान कार्य समितिको सदस्यलाई नै, वरिष्ठ उपाध्यक्षलाई नै थाहा छैन विधान संशोधन भइसक्यो, ग्राउन्ड बनाएको खर्च यति भइसक्यो, उहाँलाई थाहा छैन। उहाँ प्रश्न आउँछु भन्दै हुनुहुन्छ, उहाँलाई थोरै समय दिन्छु म।
जस्तै अघि 19 लाखको कुरा आयो, त्यसमा म क्लियर गर्न के चाहन्छु भने मैले पहिलो वर्ष ग्राउन्ड मेन्टेनेन्स गर्नुपर्छ भनेर मैले भने र अनि यहाँ समीर केसीको घरनिर ब्याडमिन्टन कोर्ट पछाडिपट्टि चाहिँ एउटा फ्लावर पसल छ, त्यो पसलको मान्छे माइल दाईलाई मैले ल्याएँ, दाइ यो सबै ग्राउन्ड बनाउनुपर्छ भने उसले 2,40,000 भन्यो। अनि मैले के भने भने दाइ यो एकदम महँगो छ भयो होइन, घटाएर गर्नु पऱ्यो भन्दा 1,80,000मा सबै दुबो सुबो लाग्ने, मोलहरू हाल्ने, 2 महिनासम्म उसले गोडजोड गर्ने। अनि त्यहाँ गएपछि अर्को कार्य समितिको साथीले के भन्नुभयो भने होइन अलिकति उ गर्नुपर्छ भन्दाखेरि ठिकै छ नि त, योभन्दा सस्तो तिमी ल्याऊ कि योभन्दा नभए कोटेसन सिस्टम गरौँ, जसले सबैभन्दा सस्तो गरिदिन्छ त्यसलाई दिउँ भनेर कसैले पनि कोटेसन ल्याउन सक्नु भएन र 1,80,000मा मैले दिएँ क्लबबाट माइनेटिङ गरेर। अर्को वर्ष एकैचोटि 7 लाखको बजेट आयो। अनि मैले के भने त्यो पहिले चाहिँ 1,80,000 लाग्ने, पछि चाहिँ 7 लाखको कुरा आउँदा कसरी हुन्छ, फेरि कोटेसन गरौँ न, सबैले सबैभन्दा कम कसले ल्याउन सक्नुहुन्छ त्यसलाई दिउँ भनेर कोटेसन सिस्टममा पछि गर्दा गर्दै यो ग्राउन्ड बनाउने चाहिँ सम्पूर्ण जिम्मा मेरो चाहिँ होइन है, फेरि म क्लियर गर्न चाहन्छु, सम्पूर्ण जिम्मा अध्यक्षज्यूको नेतृत्वमा र राजकुमार केसीको नेतृत्वमा गरेको हो होइन। मैले त्यसमा साथ ए कहाँ के भयो भने हेरेँ, तर मैले त्यो आर्थिक केही मैले हेरेँ होइन, मेरो आर्थिक पाटोमा मेरो कुनै पनि संलग्नता छैन। र अर्को कुरा ग्राउन्ड बनाउँदा यति लाग्यो उति लाग्यो भन्दा चाहिँ मलाई केही पनि थाहा छैन। र अर्को विधान संशोधन गर्ने कुरामा नि म मेरो साइन लिएन, किन लिएन भने श्यामले विरोध गर्छ। विधान संशोधन गरेर पुगिसकेछ, त्यसको एक हप्तापछि आएपछि मैले कसरी हुन्छ, क्लबको वरिष्ठ उपाध्यक्षको साइन ल्याएको छैन, सल्लाह गरेको छैन, कसरी हुन्छ, यो त हुँदैन, यो त गलत हो भनेर मैले विरोध गरेपछि कृत्य टाइपको गयो। मैले अनि कृत्य गर्न पाउनुहुन्छ भनेर पनि प्रश्न गरेँ। र अनि कार्ड वितरणको कुरा, कार्डको वितरणमा के भयो भने लिमिटेड मान्छे आयो, लिमिटेड टाइममा गर्दो रहेछ, गर्दा कहाँ हुन्छ। जुन बेलामा निर्वाचन हुन लाग्थ्यो त्यहाँ यहाँ टेबल राखेर यसरी कार्ड बाँडेको थियो, त्यो एकदम प्रत्यक्ष रूपमा एकदम राम्रो थियो, त्यस्तै गर्नुपर्छ, किन हामी डराउँछौँ भनेर त्यो प्रश्न पनि गरेको मैले। पटक पटक त्यस्तो गर्दाखेरि अलिअलि विरोध हुने, यहाँ गर्ने साथीहरू चुप लाग्दिने। अब मेरो एउटै बोली कति बोल्नु, सबैले मलाई चाहिँ एकदम साइलेन्टमा पारिदिने, विरोध चाहिँ गरिरहने। तर मलाई यो आर्थिक बाटो यो बाटो केही थाहा छैन, कोषाध्यक्षलाई थाहा छ, कोषाध्यक्षलाई भेट्यो भने सोध्नुहोस्। अहिले कोषाध्यक्ष पनि आउनुपर्ने हो, आउनु भएन। एउटा म त स्पष्टीकरण दिन जहिले पनि तयार छु। मेरो त यो फिल्डमा केही पनि छैन र जावलाखेलमा विकासकै लागि सबै आएको र धन्यवाद भन्दै मेरो यसमा कुनै पनि संलग्नता छैन भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद श्याम भण्डारीज्यूलाई। साथीहरू, अब हामी कार्यक्रम लगभग छोटौँ। को हुनुहुन्छ आफ्नो विचार राख्नलाई? ठिकै छ, म अब यहाँ क्लबका पूर्व अध्यक्ष महेन्द्र छेत्री दाईलाई नै अनुरोध गरेँ।
धन्यवाद भाइ। आदरणीय दाजुहरू, भाइ, साथीहरू, सबैलाई मेरो नमस्कार छ। आज 4 वर्षपछि क्लबमा आएर यसरी बोल्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। तपाईँहरूलाई थाहा छ, 4 वर्ष पहिला हामीले एउटा चुनाव गरेका थियौँ, जुन चुनावमालाई हामीले सभा भनेर वडाको अगाडि राखेका थियौँ। त्यसमा तपाईँको जम्मा 70 जनाले साइन गर्नुभएको थियो, अहिले 115 जनाले साइन गर्नुभएको छ। यो हाम्रो साथीहरूको इन्ट्रेस्ट, इच्छा बढ्दो देखेर मलाई धेरै खुसी लाग्यो। र भर्खरै हाम्रो सुरेन साथीले भन्नुभयो, तल अब बोर्ड हेर्दा यस्तो छ, तल तालचा लगाइरहेछ, मेरो बुवाले यसरी इँटा ल्याएर यो बनाउनु गयो भन्नु, मलाई धेरै खुसी लाग्यो। तल उहाँको बुवाले बनाउनु भएको रहेछ, एकदम खुसी कुरा हो। माथि सुनिल दाईको अध्यक्षतामा मैले बनाएको थिएँ, मैले दुःख गरेर माथिको होस्टेल बनाएको थिएँ। त्यति बेला धेरै पैसा पनि लागेको थिएन, 1,35,000मा मैले यो होस्टेल सबै निर्माण गरेको थिएँ। किनभने सुनिल दाईले ल महेन्द्र भाइ तिम्रो उसले गर दुःख गरेर यति बनाउनुपर्छ भन्ने कुरा थियो। किशोर दाईले एउटा म फुटबललाई एउटा फुटबल चलाउने कमिटी गठन गरिदिन्छु, त्यो कमिटीले चाहिँ फुटबल हेर्छ भनेर त्यो उसमा चाहिँ किशोर दाईको एउटा सरसल्लाहमा चाहिँ हामीले एउटा कमिटी सुनिल दाईको अध्यक्षतामा गठन गरेका थियौँ। त्यसरी हामीले फुटबल चलाइ आएका थियौँ यस क्लबमा। म अब हजुरहरूको धेरै समय त लिन चाहन्न होइन, किनभने 4 वर्ष अगाडि जुन चुनावमा म अध्यक्ष पदमा उठेर म हार स्वीकार गरेको थिएँ, किनभने मलाई धेरैले आरोप लगायो जावलाखेल आएन, जावलाखेल आएन, जावलाखेल आएन भनेर। जावलाखेल म हारेपछि त मैले काम गर्ने एउटा वातावरण दिएर मैले किन यहाँ डिस्टर्ब गर्ने, 3 वर्ष त उहाँहरूको अधिकार, उहाँहरूले काम गर्न पाउनुपर्छ, उहाँहरूले राम्रो काम गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। त्यही पनि बेला बेलामा साथीभाइले अलिअलि एउटा पुस गर्नुहुन्थ्यो, तर पनि मैले त्यो कहिले पनि यहाँ क्लब बिगार्ने मेरो कुनै इच्छा रहेन। तर म एकचोटि आएको थिएँ, किन आएको थिएँ भने मैले पारदर्शिता हिसाबले त्यो मेम्बरसिप बाँडेको थिएँ यही ब्याडमिन्टन क्लबमा राखेर, पारदर्शिता सबैलाई देखाएर सबैको इच्छा अनुसार आफ्नो मेम्बर बनाएको थिएँ। मैले कुनै मेम्बर पनि लुकेको थिएन। लास्टमा भाइहरूलाई राखेर ल यसमा क्लोजिङ गरेर जावलाखेलको सल्लाहकार भनेर भक्त दाई अध्यक्ष सुनिल दाईलाई मैले खबर गरेर 490 जनामा चाहिँ हामीले क्लोजिङ गरिएको छ। एउटा भाइको चाहिँ एउटा खेलाडी भाइको चाहिँ त्यहाँ रहेको छ दाई भनेर त्यसरी क्लोजिङ गरेर एउटा पारदर्शी हिसाबले चाहिँ राखेर हामीले चुनावमा हामी गएका थियौँ। चुनावमा गइसकेपछि हाम्रो चुनाव धेरै राम्रोसँग सम्पन्न हाम्रो गोकुल दाईको अध्यक्षतामा भएको थियो।
उहाँले धेरै राम्रो गरिदिनु भयो। आज बोलाएको थियो, हामीले बोलाइएको थियो, तर उहाँ उपस्थित हुनु भएन केही कारणले, होइन, ठिकै छ, केही छैन। अब बाँकी कुराहरू, धेरै कुराहरू मैले क्लबको लागि गर्नुपर्ने जरुरी छैन, किन साथीभाइ सबैले राखिसिदिनु भयो, होइन, यत्रो सबैजना आउनुभएको छ। किनभने हाम्रो सूचना अनुसार जुन सूचना हामीले टाँगेका थियौँ त्यो सूचनामा तदर्थ समिति एउटा गठन गर्ने भनेर हामी टाँगेका थियौँ। किनभने आज एउटा, किनभने यत्रो 115जना साथीहरूले यहाँ साइन गर्नुभएको छ, यो साथीहरूलाई हामीले जवाब दिनुपर्छ भोलि। त्यस कारणले गर्दाखेरि यो हाम्रो एकदम लिगल प्रोसेसमा हामी गएका छौँ, सबै लिगल छ। म धेरै करस्पोन्डेन्स गरेको छु जताततै, किनभने त्यस कारणले गर्दाखेरि सबैले एकदम विचार पुऱ्याएर एउटा तदर्थ समिति गठन गर्नलाई यदि सहयोग गर्नुहुन्छ भने म आशा राख्दछु। यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्गाउँछु। तपाईँहरूले आफ्नो आफ्नो विचार राख्नुहोस्, किनभने झैझगडा गर्ने कुनै पनि ऊ छैन, होइन। एउटा गठन गर्यो भने आजदेखि यो कमिटीसित हामी उ गर्नु पर्दैन, यो तालचा सधैँ बन्द भइरहनु हुँदैन। हाम्रो मान्यता सबैको मान्यता त्यही हो। र माथि यो बोर्ड हेर्नुहोस्, यसको गति हेर्नुहोस् बोर्डको, तपाईँहरू देख्नु भएको छ। यो अहिले फोटो खिचिएको छ, भोलि पत्रिकामा आउन सक्छ। यस्तो गरेर पनि क्लब चलाउने हो त? तपाईँहरू आफै विचार गर्नुहोस्। यो यति भन्दै म यो दुई शब्द यहीँ राख्दछु। म माइक भाइलाई।
हस्, धन्यवाद महेन्द्र दाईलाई। असाध्यै राम्रा सल्लाह सुझावहरू आइरहेका छन्। हामीले हिजोसम्म पनि सोचेका थियौँ महेन्द्र दाईको अग्रसरतामा हामी दुई चारजना लागेर चाहिँ यो कार्यक्रमको तयारी गर्दै थियौँ। कता कता मनमा डर थियो सायद सहभागिता कम पो हुने हो कि, तर आजको यो सहभागिता देखेर हामी अत्यन्त उत्साहित छौँ। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र कार्यक्रमको समापन गरिदिनु हुन म जावलाखेलका वरिष्ठ व्यक्तित्व लक्ष्यबहादुर छेत्री दाईलाई हार्दिक अनुरोध गर्दछु।
हेर्नुहोस्, होइन, अझ सबै कुरा सुन्नुहोस्। अडियन्समा तपाईँहरूले त्यही हो।
मित्रहरू, धेरै छलफल भयो, धेरै उत्तम विचारहरू आए, धेरै जागरणका कुराहरू निस्किए र क्लबको लागि अब मैले सोचेँ के त भने क्लब अब निश्चित रूपमा एउटा नियमित ढङ्गबाट एउटा प्रक्रियाबाट अगाडि बढ्छ। र हामीले यहाँ जति बढी कुरा गऱ्यौँ त्यति काम गर्न सक्नुपर्छ निश्चय पनि। र यसमा चाहिँ के छ भनेदेखि हामीले आफ्नो क्लबको विषयमा, क्लबको उन्नति प्रगतिको लागि र क्लबको स्थायित्वको लागि हामीले चाहिँ के त भन्दाखेरि प्रतिबद्धता भएर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। र मलाई जहाँसम्म लाग्छ अब जुन विधानको कुराहरू निस्क्यो, विधान म भएको बेला पनि बनेको हो, व्यक्ति पछि विधानहरू छैनन्, विधान छ। तर त्यो विधान समय परिवर्तनको सिलसिलामा विधानलाई पनि संशोधन गर्नुपर्ने अवस्थाहरू विद्यमान हुन सक्छ। र त्यो संशोधन गर्ने क्रममा हामी छौँ, अहिले संशोधन गर्ने क्रममा छौँ। तर अहिले क्लब यस्तो अवस्थामा छ जुन भ्याकुम छ क्लबमा, अहिले 3 वर्ष त पदावधि सक्यो सक्यो, त्यसपछि फेरि एक वर्ष थपियो, त्यो एक वर्ष पनि सकियो, अब त क्लब भ्याकुममा छ, त्यसलाई अब परिपूर्ति गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण मेरो आफ्नो व्यक्तिगत इच्छा के छ या निवेदन के छ भन्दाखेरि अहिले हामीले एउटा तदर्थ समिति गठन गरौँ, त्यो पनि धेरै अवधिको लागि होइन, 3 महिनाको लागि तदर्थ समिति गठन गरौँ र त्यो तदर्थ समितिले काम चलाउ सम्बन्धी काम कारवाही गर्छ र उसले चाहिँ के त भने 3 महिनाभित्र उसले एउटा निर्वाचन समिति गठन गर्छ र पहिले निर्वाचन गराउने जुन हाम्रो आदरणीय गोकुल खड्का हुनुहुन्थ्यो, उहाँले पनि गराउँछु भन्ने कुरा मैले यसो सुनेको छु, गर्नुहुन्छ। त्यसकारण अहिले तदर्थ समिति गठन गर्ने पक्षमा हामी जाउँ र यो तदर्थ समिति गठन गर्ने पक्षमा संयोजक हुन कोही व्यक्ति इच्छुक हुनुहुन्छ भने, तर संयोजक जो पाए त्यही त्यस्तै किसिमको त्यो व्यक्ति यस्तो किसिमको व्यक्ति हुनुपर्छ जसमा क्लबको धेरै लामो परिचय भएको हुनुपर्छ। जो पाए त्यसलाई हामीले तदर्थ समितिको संयोजक दिने अवस्था पनि हुँदैन। र यो किसिमबाट के त भन्दाखेरि अलि वेटी हुनु पर्यो, अलिकति गहनशीलता भएको हुनु पर्यो, जसले सम्हाल्न सकोस्, 3 महिनाको अवधिमा क्लबलाई सम्हाल्न सकोस्, त्यस्तो व्यक्तिहरूको हामी छनौट गर्छौँ। र यदि यहाँहरूबाट कुनै व्यक्तिले तदर्थ समितिको संयोजक भएर हुन चाहनुहुन्छ भनेदेखि त्यो व्यक्तिहरूले भनिदिनुहोस्, म तदर्थ समितिको अध्यक्ष हुन्छु भनेर भनिदिनुहोस्। र यदि अब छैनन् भनेदेखि म एउटा मेरो राय म पेस गर्छु।
कार्य समिति उपस्थिति
र म राय पेस गर्दाखेरि के त भन्दाखेरि अब गएको निर्वाचनमा
अनि पहिला मेल गरेर त्यसलाई भङ्ग गर्न मिल्दैन।
भङ्ग गर्न मिल्छ, भङ्ग त खास भङ्ग भएको अवस्था हो।
पनि निर्वाचनमा प्रत्याशी हुनुभएका जुन महेन्द्र छेत्री हुनुहुन्छ, उहाँले 8-9 भोटमा उहाँ पराजित भएर जानुभएको हो र उहाँले यो कार्यक्रममा गर्न पनि उहाँको धेरै ठुलो
कार्यसमिति भङ्ग भएको अवस्था हो। अब उहाँहरू त यो 4-5 जना
कति सदस्यीय छ
योगदान रहेछ। त्यस कारणले चाहिँ के त भन्दाखेरि
405 जना
होइन कार्य समिति?
म तदर्थ समितिको संयोजक हुनको लागि महेन्द्र छेत्रीलाई अनुरोध गर्छु र यदि यो कुरामा सहमत हुनुहुन्छ भने
कार्य समिति 13 जना, 11 जना, दुईजना चाहिँ
11 जनाले अहिले कतिजना छ?
तपाईँले ताली बजाएर त्यसलाई समर्थन गर्नुहोला।
चार पाँचजनाले त पुगेन नि त।
अब यसमा सदस्यहरूको रूपमा अब म सदस्यहरूको रूपमा आफ्नो आफ्नो टिम मिलाउनको लागि महेन्द्र छेत्रीलाई नै जिम्मा दिने हो कि या हामी मध्ये कसैले म सदस्य हुन चाहन्छु, तदर्थ समितिको सदस्य हुन चाहन्छु भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्छ।
अभिव्यक्तिबाटै लिनुपर्छ।
अब तदर्थ समितिको संयोजकमा महेन्द्र छेत्री भइसकेपछि अब सदस्यहरूमा अहिले हामी 7 या 8-9 जनाको बनाउँछौँ।
इच्छुक मान्छेहरू लिनु।
तीमध्येमा सदस्यहरू महेन्द्र छेत्रीलाई सहयोग गर्नको लागि तदर्थ समितिको सदस्य बन्नको लागि को व्यक्तिहरू तयार हुनुहुन्छ? आफ्नो नाम पनि भन्नुभयो। राजकुमार, दिपेन।
A different voice of Nepal. FarakSandesh.com.